यता हेर त
आज यहीँ बस्नुहुन्छ अरे कि?
छोरी, किन रोएको? हेर हेर, अबिर अबिरै अबिर छ दादा त, त्यही फेरि अबिर लाग्छ। ल हाँसेर बिदाई गर्नुपर्छ नि नानु। 17,14,775 रुपैयाँ हालसम्म उठेको सहयोग रकम हो। यो सहयोग रकम पठाउने सहयोगी दातालाई मनैदेखि धन्यवाद सहित ताली सबैजनालाई।
हजुरलाई धेरै धेरै धन्यवाद हाम्रो घर बनाइदिनको लागि। अरू धेरै दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल ल ल, भाग्यमानी भयो है।
सधैँभरि मेरो भाइको यस्तै देवता भएर मनै आत्मैदेखि यस्तै सधैँभरि जाँगर र बुद्धि ज्ञान ल्याएर यस्तै काम गर्नु, भोलिको दिनमा नि यस्तै राम्रो ठुलो काम गर्दै जानु भाइ। अरू त के भन्नु, यस्तै सफल होस्, नाम कमाए मेरो भाइ। तिमी भगवान जन्मिया रहेछौ, तिम्रो आत्मा देवतै छ।
बाई बाई नानु, जान्छु हस्। ल बाई बाई। भिडियो बनाएर निस्किने बेला के भनेकी थियो याद छ? के भनेको थियो?
मेरो घर बनाइदिनु है अङ्कल भनेको थिएँ।
त्यो कारुणिक स्वर, त्यो माया, त्यो दया, त्यो भावना कस्तो अनौठो तरिकाले नानीले भनेकी थिइन्, अङ्कल अङ्कल मेरो घर बनाइदिनुहोस् न है। साँच्चीकै त्यही एउटा शब्दले मलाई बेचैन बनाएको थियो। यहाँबाट निस्केपछि कहिले गएर घर बनाइदियो भन्ने भएको थियो र फाइनल्ली मनिषा बहिनीको आज घर बनिसकेको छ। अब मनिषा बहिनी यो नयाँ घरमा ढुक्कसँग निदाउन सक्छिन्। दिदी, तारा दिदी, कस्तो लागिरहेको छ? घर त बन्यो, नयाँ बन्यो,
हजुर, धेरै खुसी लागिरहेछ घर।
धेरै खुसी लागेछ।
हजुर हजुर,
हिजोको दिन, आजको दिन।
हिजोको दिन त हामी कसरी बस्थ्यौँ होइन, पानी आउँदा नि बाहिर बस्थ्यौँ। अहिलेको दिन धेरै खुसी छु हजुरहरूले गर्दा, दाताहरूले धेरै सहयोग गरिदिनु भयो होइन, त्यहाँहरूलाई धन्यवाद दिन्छु हजुरहरूलाई।
सहयोगी दाताहरू, दर्शकहरू भगवान हुन् हाम्रा लागि, होइन त दिदी?
हजुर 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 हजुर, उहाँहरू त हाम्रो लागि भगवान् भनेर आउनुभयो, हजुर पनि आउनुभयो। हजुर पहिल्यै हजुर आउनुभयो र उहाँहरूले सहयोग गर्नुभयो होइन, त्यो भएर हाम्रो लागि धेरै धेरै उहाँलाई मैले धन्यवाद दिन चाहन्छु। हाम्रो लागि उहाँहरू भगवान् हो। हजुर पनि मैले कहिले बिर्सिन्न हजुरहरूको गुण।
हिजो यस्तै पानी परिरहँदा त्यो घरमा बस्न सकिन्थ्यो त?
सकिन्थेन, हामी बाहिर बस्थ्यौँ, भत्किन्छ भनेर दारिमको बुटा थियो एउटा अनारको, अनि त्यो बुटमुनि गएर बस्थ्यौँ, तिन आमा छोराछोरी चार आमा छोराछोरी भएर।
हजुर
अनि पानी बिदा हुन्छ र भित्र आउँथ्यौँ।
हजुर।
तिन
ठुलो ठुलो पानी पर्दा पानी भित्रै पस्थ्यो, चुन्थ्यो होइन?
हजुर सबै पानी चुन्थ्यो। अब भत्किन्छ भनेर हामी बाहिर बस्थ्यौँ, भत्क्यो हावाहुरी चल्दा नि त्यही दारिमको बुटमा बस्थ्यौँ हामी, भित्र बस्ने थिएनौँ पहिल्यैदेखि त्यस्तै।
हावाहुरी चल्दा।
अब हावाले लग्छ भन्ने टिनभरि फालिदिन्थ्यो, अनि त्यो टिनले झन् काट्छ, नानी बाबुहरूलाई चोटहरू लाग्छ भनेर त्यो अनारको बुटमा गएर बस्थ्यौँ र टिनहरू आए पनि त्यो बुटको हाँगाहरूले रोक्छ भन्ने हुन्थ्यो, अनि त्यहाँ बस्थ्यौँ।
हजुर हजुर
अब हामीलाई त्यो दुःख छैन।
हजुर।
हजुर,
कहिले सोच्नु भएको थियो दिदी यति छिटै यो आफ्नो जिन्दगीमा यति धेरै परिवर्तन आउला भनेर?
सोचेकै थिएन मैले त यस्तो आउला भन्ने त मैले कहिले सोचेको थिएन। हाम्रो जिन्दगी यस्तै हो, अब यस्तैमा बस्ने हो, भत्के पनि हामी कसको घर बास माग्न जाने होला भन्ने हुन्थ्यो, यस्तो सोचेकै थिएनौँ।
तर आज नसोचेको भयो दर्शकहरूको माया र साथले। हेर्नुहोस् त दर्शकवृन्द, कसले सोचेको थियो र यो खेतै खेतको बिचमा सानो बुकुरो घर थियो, त्यही घर पनि, त्यो घर के भन्ने अझ एउटा झुपडी, त्यही झुपडीमा पानी पस्दा भित्रसम्म चुन्थ्यो, हावा लाग्दा टिन उडाउँथ्यो। आज त्यही झुपडी भएको यो ठाउँमा एक महिनाकै फरकमा यो परिवर्तन, यो नयाँ घर कसले सोचेको थियो यति छिटै मनिषा बहिनीको यो परिवारमा यति ठुलो चेन्जेस आउला भनेर। आज जे भइरहेको छ वास्तवमै नसोचेको भइरहेको छ। यसका लागि मेरा सहयोगी मनकारी भगवान रूपी दर्शकहरू आज धन्यको पात्र हुनुहुन्छ। सबैका लागि म यहाँबाट एकमुष्ट नमन गर्न चाहन्छु। हाम्रा भगवान रूपी दर्शकहरूको कारणले नानु यो घर बन्न, तिम्रो घर बन्न सफल भएको छ, उहाँहरूलाई यहाँबाट के भन्न चाहन्छौ?
यहाँबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबै दर्शकहरू अनि हामीलाई सहयोग गरेका सहयोगीदाताहरूले गर्दा नै मेरो यो घर बनेको छ। त्यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँहरूको थोरै थोरै सहयोगले गर्दाखेरि धेरै सहयोग हुन पुग्यो अनि यो घर त्यही सहयोगले गर्दा नै बन्यो।
पुग्यो होइन, बन्यो।
धेरै धेरै धन्यवाद।
ल, सहयोगी मनकारी दातालाई हात जोडेर हामीले नमन गरौँ है। नमन सबैजना सहयोगी दाताहरूलाई। यो खुसीमा बाबा पनि भइदिएको भए
बा पनि भइदिएको भए रमाइलो हुन्थ्यो होला।
झनै खुसी हुन्थ्यो होइन?
हजुर
बाबालाई सम्झेछु अहिले, सम्झिरहेको छु बाबालाई।
हजुर। अब बाबाको सट्टामा हजुर भगवान् भनेर आउनुभयो। हाम्रो जिन्दगी अँध्यारो रात जस्तो थियो, हजुर आएर उज्यालो घाम बनिदिनु भयो। त्यसकोमा हजुरलाई धेरै धेरै धन्यवाद चाहन्छु। हजुर बाबाको सट्टामा हजुर भगवान् भनेर आइदिनु भयो, त्यही नै खुसी लाग्छ मलाई।
तिम्रो बाबाले पठाएको हो कि साँच्चीकै? भनिन्छ नि त भगवान् पनि छन् भनेर। भगवान्ले डोराउँदै डोराउँदै यहाँसम्म ल्याएको पनि हुनसक्छ। उसको बाबाले मेरो घर परिवारमा धेरै दुःख छ, भोजराज थापालाई पठाइदिनु न भगवान् भनेको हुनसक्छ माथि गएर। र आज सायद त्यही कारणले म यहाँसम्म आएको पनि हुनसक्छ। तर केही न केही त हुन्छ होइन, यो केही न केही दैविक शक्ति त पक्कै छ यो धरतीमा। दैविक शक्ति हुँदैन थियो भने आज हरेक दुखीको घर घरमा मेरो उपस्थिति हुँदैन थियो होला। र यो घर बन्यो, घर पूजा पनि भयो र मनिषाको परिवारलाई गृह प्रवेश पनि गरायौँ। र अब भने आज हामी यहाँबाट बिदा हुने बेला पनि आयो। यो पल भनेको सधैँ जहाँ पनि एकदमै नरमाइलो पल।
हामी जस्तै दुखी गरिबलाई सहयोग यस्तै गरेर सहयोग गर्नुहोला। अब वहाँ गएर यहाँ घरमा आइराख्नु होला, फोन गरिराख्नु होला।
घरमा आइराख्नु होला, फोन गरिराख्नु होला, माया नमर्नु होला होइन, त्यही हो। ल, मेरो पनि धेरै धेरै माया छ नानुलाई।
यो समय
ओहो, माला त कस्तो राम्रो। धन्यवाद, धन्यवाद तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
सधैँभरि यस्तै सबैले अनि राम्रो गर्नु।
हस्, धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद छ। सधैँभरि राम्रो काम गर्न, सधैँ राम्रो काम गर्दै जानु होला। हजुरको वैदेशिक यात्रा सफल होस्।
हस्, धन्यवाद।
राम्रो।
धेरै धेरै खुसी छु, धेरै धेरै खुसी छु तपाईँहरूको यो माया ममता। अरूलाई पनि है।
हामी धेरै खुसी छौँ। मनिषाको घर बनिदिनु भयो, यस्तै सबै दुखी गरिबको घर यस्तै गरेर बनिदिनु होला। अनि सबै हजुरको जहाँ गए नि राम्रो होस्, सफलता होस्।
हस् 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 हस्। हाम्रो मेचीकाली खबरका होनहार सदस्य सनम जीसी, त्यसै गरी श्री चौधरी, नवीन सर पनि ल एकैछिन ल।
तपाईँहरूको यस्तै राम्रो काम गर्दै जानु होला।
हस् हस्
हजुर भगवान् बनेर आउनुभएको रहेछ।
ल, घर बन्यो, यति राम्रो घर उपहार स्वरूप हजुरहरूलाई प्रदान गरेर जाँदैछौँ। अब यो घर म एक्लै स्वयंले बनाएको त होइन, एउटा माध्यम भएर धेरै ठाउँबाट सहयोग जुटाएर बनाएको यो घर। यो घरलाई सधैँभरि हाम्रै माया सम्झेर सँगालेर राख्नु होला है।
सम्झिन्छु, सधैँभरि सम्झिनु त।
हजुर।
हजुर, हजुरहरूलाई कहिले बिर्सिनु छैन होइन, हजुरहरूको गुण। नरु
छोरी, छोरी यता हेर, के भयो छोरीलाई?
अङ्कल बस्नुहुन्छ क्या आज? ल
यता हेर त
आज यहीँ बस्नुहुन्छ अरे कि? ल
छोरी, किन रोएको? हेर हेर, अबिर अबिरै अबिर छ दादा त, त्यही फेरि अबिर लाग्छ। ल हाँसेर बिदाई गर्नुपर्छ नि नानु, हाँसेर बिदाई गर्यो भने हामी अर्को ठाउँमा पनि हाँसी हाँसी यस्तै सहयोग गर्न पाउँछौँ है। तिमी हाँस्यौ भने सधैँभरि हामी पनि सधैँभरि हाँस्छौँ। हाँसेर बिदाई गर नानु, हाँच हाँच हाँच। बिचरा पिर लाग्यो होला है, यति बेलासम्म नरह्यो कि 81 रोइन्।
हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यतिखेर यति समयसम्म यस्तो काम गरेर हाम्रो घरको लागि भिडियो बनाएर यति घर बनिनु अहिले आएर बिदाई गर्ने बेला भयो।
बिदाई गर्दा नरमाइलो लाग्छ हो, किन हामी फर्केर कहिले पनि आउँदैनौँ भन्ने लाग्यो क्या हो? आउँछौँ, बेला बेलामा आउँछौँ। मनिषाले के गरिरहेछिन् भनेर सुटुक्क हेर्न आउँछौँ बेला बेलामा है। हस्, ज्ञानी भएर धेरै पढ्नुपर्छ छोरी है। खै अर्कै कहाँ गइन् करिश्मा? करिश्मा, करिश्मा त खै देखिँदै देखिन्निन्। आऊ यता आऊ, आऊ नानु यता आऊ। खै त करिश्माले टिका लगाइदिएको। करिश्मा ल जाने बेला भयो,
राम्रोसँग जानु होला। हामीलाई यहाँसम्म पुर्याइदिनु एकदमै धन्यवाद। यस्तो अझ अझ हजुरको काम अझै माथि माथि बढ्दै जाओस्।
हुन्छ। यता हेर, यता हेर। आज जसरी खुसीमा सुखमा झरेका छन् यी आँसुहरू, यसै गरी सुखमा झरुन्, तर दुखी भएर दुःखमा आँसु कहिल्यै नझरुन्। बहिनी मनिषा र मनिषाको यो परिवारलाई छाडेर आज हामी यहाँबाट बिदाई हुँदैछौँ। अब यो बिदाईको पल एकदमै नरमाइलो लागिरहेको छ, तर पनि बिदाई हुनैपर्छ। बहिनी मनिषाको घर निर्माणका लागि हामीले सहयोग मागेका थियौँ। सहयोगी मनकारी दाताहरूले सहयोग पठाउनु भयो, दिल खोलेरै पठाउनु भयो र हामीलाई एउटा सानो घर चाहिएको थियो, तर सहयोगी दाताहरूले घर मात्र होइन, अझै त्योभन्दा पनि आफ्नो मन दिनुभएको मैले महसुस गरेको छु। जम्मा जम्मी सहयोग उठेको थियो 17,14,775 रुपियाँ। 17,14,775 रुपियाँ हालसम्म उठेको सहयोग रकम हो। यो सहयोग रकम पठाउने सहयोगी दातालाई मनैदेखि धन्यवाद सहित ताली सबैजनालाई। 17,14,775 रुपियाँ सहयोग पठाउने सहयोगी दातालाई फेरि पनि मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सहयोगमा यो घर बन्दाको केही खर्च भने पक्कै घटाउनु पर्नेछ। घर बन्दाको खर्च अनि त्यसै गरी बिचमा हामीले दिदीलाई पनि केही रकम दिएका थियौँ, त्यो खर्च, अनि त्यसै गरी ठेकदारलाई पनि पठाएका थियौँ, इट्टा ढुवानी गर्दा टिप्परलाई पनि लागेको खर्च, ती यावत खर्चहरू सँगै जम्मा जम्मी खर्च 8,34,706 रुपियाँ। यो खर्च सबै यही खर्चमा यो घर निम्टेको छ। अब बचेको, यसबाहेक बचेको रकम चाहिँ 8,80,069 रुपियाँ हो। 8,80,069 रुपियाँ भने अहिले हामीसँग छ, जुन रकम हामीले आजै अथवा नभए भोलिसम्म हामीले दिदीको ब्याङ्कमा ट्रान्सफर गर्नेछौँ। यो रह्यो सहयोग सङ्कलन र खर्चको विवरण। अब यो सँगै मैले चाहिँ यो हामीसँग जति पनि सहयोग कति उठेको छ, कति खर्च केमा भएको छ भन्ने कुराहरूको डिटेल्स चाहिँ अब म दिदीलाई दिनेछु। त्यो दिदीले पछि हेर्नुहोला। यो घरको जगको शिलान्यास गरिसकेपछि हामी यहाँबाट निस्क्यौँ। निस्किसके पछाडि पनि केही सहयोग आएको थियो। ती सहयोग पठाउने सहयोगी दाताहरूको नाम हामीले भिडियो मार्फत सार्वजनिक गर्न पाएका थिएनौँ र अहिले भने म ती सबैजना सहयोगी दाताहरूको नाम वाचन गर्न गइरहेको छु। यो चाहिँ पछिल्लो पटक आएको सहयोग रकम हो। अब यसमा यदि तपाईँहरूको छुटेको छ भने अघिल्लो भिडियोमा होला, नभए त्यसभन्दा पनि अघिल्लो भिडियोमा होला। यदि छुटेको छ, तपाईँहरूको नाम आएको छैन कतै भन्ने तपाईँहरूलाई लागेको छ भने हामीलाई म्यासेज गर्नुहोला। हामी सम्पूर्ण कुराहरू डिटेल्सहरू तपाईँलाई दिनेछौँ। ओके, अब तारा दिदीको सहयोगका लागि उठेको सहयोगार्थ पछिल्लो समयको सहयोग विवरण यस प्रकारको छ। छोरी अनया रुही साई श्रेष्ठको दोस्रो जन्मदिनको अवसरमा बाबा अनिल श्रेष्ठ, मामु इभा श्रेष्ठ हाल अस्ट्रेलियाको ब्रिसबानीबाट बहिनी मनिषाको पढाइ खर्चका लागि भनेर 50,000 रुपियाँ सहयोग पठाउनु भएको छ। उहाँहरूको सम्पूर्ण परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अशोक गिरी घर खुङ्री हाल मलेसियाबाट 3063 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी सुलोचना दिदीले पठाउनु भएको छ 5055 रुपियाँ। त्यसै गरी सुरेन्द्र लुहागुन चुलाचुली 1 इलामबाट 6061 रुपियाँ आएको छ। त्यसै गरी विमल रिजाल हाल सैना महिना 9 रूपन्देहीबाट 13,550 रुपियाँ सहयोग आएको छ। त्यसै गरी राज लामा घर काभ्रे हाल मलेसियाबाट 10,000 रुपियाँ सहयोग आएको छ। त्यसै गरी मुकेश कुमार यादव 500 रुपियाँ सहयोग आएको छ। त्यसै गरी निर्मला रसैली घर माण्डवी गाउँपालिका 3 दारिम चौरबाट 5155 रुपियाँ सहयोग आएको छ। त्यसै गरी लामा युरोप माल्टा नेपाल घर काभ्रे, अब नाम पुरा खुलाउनु भएको छैन, लामा आएको छ यहाँ, त्यहाँबाट चाहिँ 2805 रुपियाँ सहयोग आएको छ। त्यसै गरी सुनिता केसी दासी माताजी नेपालगञ्ज भिरकुटी नगर बाँके 10बाट 5000 रुपियाँ सहयोग आएको छ। त्यसै गरी बुवाको स्मृतिका लागि आमा चन्द्र कुमारी शर्माको नामबाट छोरा रमेश भण्डारीज्यूबाट 15,005 रुपियाँ सहयोग आएको छ। त्यसै गरी पदम घरती एरावती 6 आफखोलाबाट 4800 रुपियाँ सहयोग आएको छ। त्यसै गरी तेज नारायण यादवबाट 500 रुपियाँ सहयोग आएको छ। त्यसै गरी रामजी धमला ओखलढुङ्गा जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 4 सिसनेरी को नेतृत्वमा उठेको सहयोग रकम यस प्रकार छ। रामजी धमला ओखलढुङ्गा 890 रुपियाँ। त्यसै गरी हिमाल विक प्युठान 1341 रुपियाँ। त्यसै गरी रामजी धमला ओखलढुङ्गाबाट 890 रुपियाँ, हिमाल विक प्युठानबाट 1341 रुपियाँ, विक्रम विष्ट प्युठानबाट 1351 रुपियाँ, रञ्जक लामा धनुषा 894 रुपियाँ, सागर श्रेष्ठ कास्की 894 रुपियाँ, मङ्गल नेपाली तनहु 670 रुपियाँ, नवराज विमली झापा 447 रुपियाँ। 447 रुपियाँ पठाउनेको नाम यस प्रकार छ। टोप र चन्द्र राई भोजपुर, किशोर विष्ट ललितपुर, दिपेश राई सुनसरी, नविस शेख सप्तरी, रोमराज पाण्डे नुवाकोट, तेजनाथ खड्का झापा, रामलाल शाह सर्लाही, रियाज अन्सारी सुनसरी। उहाँहरूले 447 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी सुमन काठमाडौँबाट 223 रुपियाँ, मनोज सापकोटा काभ्रेबाट 447 रुपियाँ, सुजन गुरुङ धादिङबाट 894 रुपियाँ, हस्तराम गुरुङ गोर्खादेखि 894 रुपियाँ, बिसिर भिबी भारतबाट 447 रुपियाँ, विजय धिताल झापाबाट 447 रुपियाँ, जम्मा जम्मी 13,416 रुपियाँ सहयोग उहाँहरूले पठाउनु भएको हो। जसबाट नेपाल पठाउँदाको चार्ज 447 काट्दा जम्मा 12,969 रुपियाँ आएको रकम है, यहाँ हामीले प्राप्त गरेको रकम। त्यसै गरी राजकुमार गिरी दोलखाबाट 2000 रुपियाँ सहयोग आएको छ। त्यसै गरी कतारदेखि उठेको सहयोग रकम योगेश घिमिरे 50 रियाल, त्यसै गरी ध्रुवराज भट्ट 60 रियल, त्यसै गरी सुजन कुमार 50, साइला मन मोक्तान 50, ललित यादव 10, भानुभक्त भट्टराई 10, पूर्ण लिम्बू 11, रबिन परियार 10, अरुण गुरुङ 10, भीम माझी 10, हरि डाँगी 25, सुभाष परियार 20, रबिन दियाली 5, राजेन्द्र विक 7, साजन श्रीपाली 5, चन्द्रबहादुर राउत 20, दिल्ली ओली 5, धनबहादुर आले 15, आशिष चौधरी 15, बिर्ख राई 6, किरण नेपाली 10, मनोहर महतो 10, चन्द्र कार्की 10, दीपक खड्का 10, मदन मगर 10, हिरालाल कपर 5, रोशन राजवंशी 10, भुवन महतो 10, निलम कार्की 10, गोपाल दमाई 20, केशव गिरी 20, अमृत बोहरा बझाङ 21 गरी टोटल 540 कतारको पैसा रियलमा 540 रुपियाँ आएको छ। यो चाहिँ नेपाली रुपियाँ 19,980 हुन्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी तर्कबहादुर साई दैलेखदेखि हुनुहुन्छ, 1664 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी धर्मेन्द्र साई भुपु आर्मी एरावती 2बाट हुनुहुन्छ, 5151 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी विश्व सनातन नारायणी सेवा मलेसिया टिमद्वारा 10,000 प्राप्त भएको छ। सहयोग गर्ने महानुभावहरूको नाम यस प्रकार छ। राकेश यादव सिराहा जिल्ला, इनरदेव यादव, त्यसै गरी विजय यादव, प्रतोष यादव, सरोज पासवान।
जम्मा जम्मी पछिल्लो पटक आएको सहयोग रकम 1,70,195 रुपियाँ। सहयोग पठाउने सहयोगी दाताहरूको नाम तपाईँहरू माझ मैले राखिसकेको छु। मैले यहाँ बोल्दा बोल्दै फेरि अर्को सहयोग आएको छ। अर्को सहयोग चाहिँ यो चाहिँ यही फिल्डमै आएर दिनुभएको रहेछ। हामी नआउने बेला एकजनाले राख्नु भएको रहेछ, हामीलाई दिनुभयो। ओहो सरी, खैले अन्त अर्लाबाङ सुषमा 4 प्रचार चर्चबाट आएको छ 5000 रुपियाँ सहयोग। यो सहयोग पठाउने उहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ फेरि अर्को पनि सहयोग छ, सायद अर्को पनि हो सहयोग। एकदम नाम स्पष्ट भएछ भने मैले पढ्छु है। पूजा दुबईबाट 1850 रुपियाँ, मिलन दाई दुबईबाट 4130 रुपियाँ, मोहन दाई 555 रुपियाँ, रन्जु दुबईबाट 1850 रुपियाँ, सुन्दर बाई 1850 रुपियाँ, दल दाई 1850 रुपियाँ। दल हो कि पल हो अब यहाँ बुझ्नु होला आफैले, किनभने क्लियर छैन है, त्यही भएर। त्यसै गरी लक्ष्मण भाइ 1500 रुपियाँ, नरेन्द्र गेवाली 1850 रुपियाँ, घर सुर्खेत हाल दुबई, सुरक्षा शर्मा दुबईबाट 3700 रुपियाँ, युवराज छेत्री 5235 रुपियाँ, मधु श्रेष्ठ 3500 रुपियाँ गरी उहाँहरूले टोटल पठाएको रकम कति हो? 26,200 हो। जम्मा जम्मी उहाँहरूले पठाएको 26,200। यो पैसा मैले जस्ताको तस्तै तपाईँलाई दिँदैछु है, यो नाम पनि राख्नु होला। ओके, अब यो सँगै मैले सहयोग पठाउनु हुने सहयोगी दातालाई त मनैदेखि धेरै धेरै नमन गर्नै पर्छ। उहाँहरूको सहयोगले मद्दतले गर्दा आज यो घर बनेको छ। हामीले घर निर्माण गरिरहँदा हामीलाई टिकुरी स्वावलम्बन समूहबाट पनि केही सहयोग आएको थियो। 5000 कति थियो अरे त्यो? 5400 रुपियाँ सहयोग आएको थियो। म टिकुरी स्वावलम्बन समूहमा आबद्ध तपाईँहरू सम्पूर्ण सदस्यलाई धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद सहयोगको लागि। मनिषा बहिनीको यो घर फेरि भोजराज थापाले बनायो भनेर यो कुप्रचार चाहिँ नगरिदिनु होला कसैले पनि। भोजराज थापा एउटा माध्यम बनेर सहयोग गरेको हो। यो घर बनाउने त सहयोगी मनकारी दाताहरू जो देश विदेशमा हुनुहुन्छ उहाँहरूले हो। उहाँहरूले पठाएको त्यो एक एक रुपियाँलाई जम्मा गरेर सङ्कलन गरेर हामीले यो घर निर्माणमा सहयोग गऱ्यौँ, एउटा माध्यमको भूमिका खेल्यौँ। त्यो बाहेक हाम्रो केही पनि यसमा ठुलो हात छैन। यो माला, यो फुल, यो बिदाईको, यो सम्झनाको लागि तपाईँहरूले लगाइदिए पनि मभन्दा पनि माथि मेरा भगवान रूपी दर्शकहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि यी माला र फुलहरू म समर्पित गर्न चाहन्छु। हुन्छ, अब भने म यहाँबाट बिदा हुन्छु। साँच्चै नै एउटा उदाहरण बन्नुभएको छ आज प्युठानवासी तपाईँहरू सम्पूर्ण, तपाईँहरूको साथ सहयोग यो घर बन्दासम्म आजसम्म भयो। यो घर हिजो बनिरहँदा पनि तपाईँहरूले सपोर्ट गर्नुभयो, साथ दिनुभयो र आज यो घर बनिसकेपछि घर पूजामा पनि तपाईँहरू आइदिनु भयो। तपाईँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मनलाई भारी बनाएर यहाँबाट जाँदैछु, बिदाई हुँदैछु। तपाईँहरूले यति धेरै माया दिनुभयो, फुल माला लगाइदिनु भयो। यो मायालाई मनमा राखेर जाँदैछु। तपाईँहरू पनि निराश नबनाइदिनु होला, म पनि निराश हुने छैन। सधैँ तपाईँहरू हाँस्नु, म पनि सधैँ हाँस्छु। हस्, ल हुन्छ, बिदा है, बाई बाई, बाई बाई नानु, जान्छु। हस्, ल बाई बाई। केही भन्नु छ? हस्, आहा कस्तो राम्रो। ल हामी गयौँ है, ल बाई बाई। ल